ल, स्ल्याबमा हामीले डन्डीको काम गर्दाखेरि है, अब हामीले सानो भागमा चाहिँ मोटो डन्डी राख्ने हो है। छोटो भागपट्टि चाहिँ मोटो डन्डी हाल्नु पर्यो र लामो भागपट्टि चाहिँ पातलो डन्डी हाल्नु पर्यो। मानिलिउँ प्राय अवस्थामा हामीले स्ल्याबमा 10 र 8को चलाउँछौँ। 10 एमएमको डन्डी चाहिँ यो छोटो डिरेक्सनमा हाल्नु पर्यो र 8 एमएमको डन्डी चाहिँ यसरी लामो डिरेक्सनमा राख्नु पर्यो। र हामीले डन्डीको काम गर्दाखेरि एज अ होल घरको संरचना हेरेर कतापट्टि छोटो छ र कतापट्टि लामो छ, एज अ होल घरको संरचना हेरेर काम गर्छौँ है, न कि यो एउटा कुनै कोठालाई मात्रै हेरेर त्यो छोटोपट्टि हाल्ने कि मोटोपट्टि हाल्ने निर्धारण गर्ने हो है। भन्न खोजेको एज अ होल हामीले घर हेर्छौँ र त्यसको छोटो कता छ र लामो कता छ, सोही अनुसार हरेक स्ल्याबमा डन्डीहरू हाल्ने हो है। जस्तै यहाँनिर अनि डन्डी राख्दाखेरि हामीले याद गऱ्यौँ भने एउटा डन्डी बिमको तलबाट छिरेको छ, अर्को डन्डी माथि छ, त्यसरी तलमाथि तलमाथि गर्दै अल्टरनेट गर्नु पर्यो। त्यस्तै यतापट्टि हाल्दाखेरि पनि।